आज हामीले है विशेष हाम्रो एल्मानेक क्यालेन्डर्सलाई गभर्मेन्टको हेर्दाखेरि आज 29 तारिक डिसेम्बर 2024को यो अन्तिम विश्राम दिन, अन्तिम आइतबारमा हामी यहाँनिर छौँ। अनि साँच्चै नै हाम्रो है वर्षाको यात्रा 365 दिन, 365 डेजको हाम्रो जीवनको यात्रा हुन्छ। अनि त्यो यात्राभित्र है विभिन्न प्रकारको बाटोहरूलाई हामीले सामना गर्नु परेको छ। तर आजको दिन विशेष गरिकन म आफै आनन्दित छु, म आफै खुसी छु। कारण सबै कुरा मैले भनेको जस्तो भयो भनेर होइन, सबै कुरा मैले सोचेको जस्तो भयो भनेर पनि होइन, अनि सबै कुरा मैले डिजायर गरेको पाएँ भनेर पनि होइन। तर परमेश्वरमा धन्यवादी हुनुपर्छ, परमेश्वरमा खुसी हुनुपर्छ, परमेश्वरमा आनन्दित हुनुपर्छ भन्ने कुराले म खुसी छु अनि म आनन्दित पनि छु। अनि विशेष गरिकन यी वचनहरूबाट तपाईँलाई यो सेयर गर्नु पाउँदै गर्दाखेरि पनि म खुसी छु, म आनन्दित छु। बाहिरी परिस्थितिको कुराले होइन, संसारको कुराले होइन, तर परमेश्वर चाहिँ को हुनुहुन्छ, परमेश्वरमा के छौँ, परमेश्वरमा हामी को हौँ, अनि यो भनेर नै म आफै पनि धेरै खुसी छु। अनि धन्यवाद छ हाम्रो सम्पूर्ण आराधक दलहरूलाई, आराधना टिमलाई। उहाँहरूले हामीलाई एकदमै आशिषमय आराधनामा डोर्याउनु भयो। साँच्चै नै हामीलाई त्यो प्रकट गराइदिनु भयो कि साँच्चै नै हामी त्यो धन्यवादी व्यक्ति बन्नुपर्छ भन्ने किन हामीलाई जनाउँदै हुनुहुन्थ्यो। हामीभित्र भएको त्यो धन्यवादको शब्दहरूलाई निकाल्न लाउँदै थियो। अनि धन्यवाद छ उहाँहरूले हामीलाई असल आराधनामा डोर्याउनु भएको छ। र हामी सबै मिलेर आराधना हामी परमेश्वरलाई गरेका छौँ। सबै मिलेर परमेश्वरलाई हामी परमेश्वरको वचनबाट पनि थोरै सुन्नेछौँ। अनि सबै मिलिकन परमेश्वरप्रति हामी अन्तमा धन्यवादी पनि हुनेछौँ। हामी सबै मिलेर पनि प्रार्थना गर्नेछौँ। आमेन। हुन्छ, हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद पनि अन्तमा दिनेछौँ। आराधना पनि उहाँलाई हामीले चढाएको छौँ र सबै मिलेर परमेश्वरको वचनबाट पनि हामी केही समय सुन्नेछौँ। र विशेष है वचनबाट थोरै एउटा कुरालाई म सेयर गर्न चाहन्छु। भजन सङ्ग्रह 24:1मा लेखिएको छ र तपाईँहरूकोमा बाइबल डायरी छ भनेदेखि लिएर त्यसलाई पल्टाउनु पनि होस्, लेख्नु पनि होस्। अनि साँच्चै नै त्यो मानिस म पनि बन्न चाहन्छु भन्ने त्यो मानिस परमेश्वरले तपाईँ र मलाई बन्नमा पनि सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। जसरी मैले भन्दै थिएँ, यो वर्षको है अन्तिम विश्राम दिनमा हामी यहाँनिर छौँ, लास्ट हो। अबको भोलि पर्सिदेखि फेरि पनि हामी नयाँ सालभित्र पसेर हामी जान्छौँ। अनि जाँदै गर्दाखेरि त्योभन्दा अगाडि साँच्चै नै परमेश्वरले कस्तो हाम्रो जीवनबाट हाम्रो हृदयको एटिट्युडलाई, हाम्रो दृष्टिकोणलाई चाहनुहुन्छ, कस्तो व्यक्ति चाहिँ उहाँले तपाईँ र मलाई भएको चाहनुहुन्छ, त्यो बाइबलबाट तपाईँहरूसित बाँड्न लागिरहेको छु। भजन सङ्ग्रह 24:1मा यसरी लेखिएको छ, पृथ्वी र त्यसमा भएको जे जति थोक छन् ती सबै परमप्रभुको हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै पनि। अनि पहिलोचोटि हामीले यहाँनिर बाइबलमा हामीले हेर्दाखेरि आज तपाईँ र मैले देख्दै गरेको हाम्रो संसार, तपाईँ र मेरो आँखाले देख्दै गरेको, कानले सुन्दै गरेको, हाम्रो शरीरले अनुभव गर्दै गरेको जे जति थोकहरू छ, यी सबै थोक चाहिँ परमेश्वरको सृष्टि हो। अघि हामीले आराधनामा सुन्दै थियौँ, तपाईँ र मैले फेर्दै गरेको सास पनि परमेश्वरको नै सृष्टि हो। आमेन। तपाईँ र मैले सुन्दै गरेको कान पनि परमेश्वरको नै सृष्टि हो र तपाईँ र मैले हेर्दै गरेको आँखा पनि परमेश्वरको नै हो। अनि यसले गर्दाखेरि के चाहिँ होला तपाईँ र मेरो? यो आँखा पनि मेरो होइन, न त यो फेर्दै गरेको सास पनि मेरो हो, न त चाख्दै गरेको जिब्रो पनि मेरो हो, न त हिँड्दै गरेको खुट्टा पनि मेरो हो। मेरो केही पनि होइन, सबै कुरा सृष्टिकर्ता परमेश्वरको नै हो। आमेन, हालेलुया। यहाँनिर हामीले देख्दछौँ कि पृथ्वी पनि उहाँकै हो, स्वर्ग पनि उहाँकै हो। अनि यस पृथ्वी, जस पृथ्वीमा तपाईँ हामी हलचल गर्दछौँ, जस पृथ्वीमा तपाईँ हामी हिँडडुल गर्छौँ, जस पृथ्वीको एकदेखि अर्को ठाउँमा तपाईँ हामी जान्छौँ, हामीले खाने कुराहरू, हामीले लाउने कुराहरू सबै थोक नै उहाँको नै हो। अनि पहिलोचोटि परमेश्वरले तपाईँ र मलाई किन धन्यवाद माग्नुहुन्छ, किन हामी ग्रेटफुल उहाँप्रति भएको चाहनुहुन्छ भनेदेखि लिएर साँच्चै नै जे पनि हामीले संसारमा इन्जोय गर्दैछौँ, जे पनि छ, यी सबै उहाँका नै हो। आमेन। अनि उहाँले चाहनुहुन्छ कि उहाँको कुरालाई हामी प्रयोग गर्दै गर्दा उहाँप्रति हामी ग्रेटफुल भएको। आमेन, हालेलुया। अनि पहिलो कारण छ तपाईँ र म परमेश्वरमा ग्रेटफुल हुनुपर्ने कुरा, किनकि उहाँको यो सबै सृष्टि अनि उहाँको सृष्टिमा हामी छौँ। उत्पत्ति 1:1 पनि लेखिएको छ, आदिमा परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो। भन्नुको तात्पर्य हामीलाई बनाउनुभन्दा अगाडि नै उहाँले सबै कुरा नै बनाउनु भयो। अनि हाम्रो त केही पनि होइन, हाम्रो त संसारमा केही पनि होइन रहेछ, मेरो त केही पनि होइन रहेछ। अनि एकजना मानिसले यसरी भन्दै थियो, यो जमिन चाहिँ मेरो हो, यो भूमि चाहिँ मेरो हो, यो माटो चाहिँ मेरै हो भनेर उसले घमण्डको साथमा, गर्वको साथमा मानिसहरूलाई भन्ने गर्दथ्यो, यो जमिन चाहिँ मेरो हो, यो भूमि मेरो हो, यो माटो मेरो हो। तर ए मूर्ख मानिस, माटोले मुनिबाट भन्यो अरे, मानिस तेरो चाहिँ म होइन, वास्तविकतामा तँ चाहिँ मेरो हो भनेर चाहिँ भूमिले भन्यो अरे। अनि भूमिले भन्यो अरे, तँ कसरी मेरो हो? मानिसले भन्छ अरे, यो भूमि मेरो हो, यो माटो मेरो हो, यो जमिन मेरो हो। तर भूमिले चाहिँ मुनिबाट भन्दैछ अरे, तँ चाहिँ मेरो हो। किनकि उत्पत्ति 2:7 लेखिएको छ, परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो। अनि भूमिले चाहिँ भन्छ अरे, ए मानिस तँ चाहिँ मेरो हो, तँ एक दिन मकहाँ फर्केर आउनुपर्छ। अनि यसले गर्दाखेरि तेरो चाहिँ केही पनि होइन, तेरो चाहिँ संसारमा केही पनि होइन। किनकि अयुबले यसै भनेको छ, उहाँले नै मलाई सबै कुरो दिनुभयो अनि उहाँले नै लिनु पनि भयो। It means पहिलोचोटि हामी परमेश्वरप्रति आज धन्यवादी हुने कारण चाहिँ संसारमा आज हामी छौँ, हाम्रो नाम छ, हाम्रो सम्मान छ, हाम्रो धन छ, थोक छ, परिवार छ, सबै कुरो छ, यो सबै नै परमेश्वरको नै हो। आमेन। अनि उहाँप्रति हामी कृतज्ञताको ताली यतिखेर लगाइदिउँ न। पहिलोचोटि हामी धन्यवादी हुँदैछौँ यस समयमा, ग्रेटफुलनेस हुँदैछौँ परमेश्वरप्रति। अलिकति दुःख लाग्दो कुरा रोमी 1:21 हामीले पढ्दाखेरि पाउँछौँ, किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे, न त धन्यवाद चढाए। यहाँनिर पावल प्रेरितले फेरि पनि modern times, medieval times, ancient टाइम्सको मानिसहरूको कुरा गर्दै गर्दाखेरि साँच्चै नै पावलले यहाँनिर यो कुरा भन्नु खोजिरहेको छ, सारा सृष्टिले त परमेश्वरलाई महिमा गरिरहेको छ, सारा सृष्टिले त परमेश्वरलाई धन्यवाद दिइरहेको छ, सारा सृष्टिहरू त नाचिरहेको छ, हलचल गरिरहेको छ, तर मानिसहरूले दिनुपर्ने महिमा परमेश्वरलाई दिएन, मानिसले चढाउनु पर्ने धन्यवाद परमेश्वरलाई चढाएन भनेर पावलले यहाँनिर लेख्दै गरेको कुरा छ। अनि यसले गर्दाखेरि साँच्चै नै मानिस जाति, मानिसहरू एउटा यस्तो स्थिति, एउटा यस्तो ठाउँमा पुगी पठाउँछ कि परमेश्वरलाई धन्यवादै चढाउन छोड्छ, परमेश्वरलाई महिमा नै चढाउन छोड्छ। बरु यिनीहरूले त परमेश्वर होइन तर हातले बनाएको थोकहरूलाई, सृष्टिहरूलाई, घाम, जुन, तारा इत्यादि यो थोकहरूलाई नै पुजिरहेको छ। अनि पावलले यो कुरा भनिकन रोमीहरूलाई यो कुराबाट यसरी भन्दै गरेको छ। अनि त्यसले गर्दाखेरि त्यो समयको मानिसहरूले धन्यवाद चढाउने, त्यो समयको मानिसहरू खुसी हुने, त्यो समयको मानिसहरूले पुज्ने कुराहरू चाहिँ परमेश्वर थिएन, परमेश्वर होइन, तर थोकहरू थियो, अब्जेक्ट्सहरू थियो, थिङ्स थियो, वस्तुहरू थियो, आइडल्सहरू थियो, रुपियाँ पैसा थियो। यी सबै कुराहरूमा उनीहरूले साँचो धन्यवाद र महिमा दिनुपर्ने कुराहरू चाहिँ त्यो थोकहरूमा दिएको थियो। अनि परमेश्वरले मानिसहरूलाई उनीहरूको आफ्नै इच्छामा पनि छोडिदिनु भयो र उनीहरू भ्रष्ट भए, परमेश्वरको स्वरूपदेखि, परमेश्वरको महिमादेखि उनीहरू रहित भए भनेर बाइबलको वचनले भन्छ। र आज तपाईँ र हामी चाहिँ परमेश्वरलाई धन्यवाद चढाउनको लागि, उहाँप्रति हामी ग्रेटफुल बन्नको लागि चाहिँ हामी यस ठाउँमा भेला हुँदै गर्दाखेरि परमेश्वर कति खुसी हुनुहुन्छ। आमेन। तपाईँको उपस्थिति आजको दिन यस ठाउँमा हुँदै गर्दाखेरि स्वर्ग रमाउँदैछ, स्वर्ग खुसी हुँदैछ, किनकि मेरो छोरा मेरो छोरीले मलाई दिनुपर्ने ग्रेटिट्युड, मलाई दिनुपर्ने महिमा दिएको छ। अनि साँच्चै नै परमेश्वर तपाईँ र म प्रति आजको दिन खुसी हुनुहुन्छ हाम्रो उपस्थितिले नै। लुका 17:11-19 हामीले त्यहाँनिर एउटा कथा हामीले पढ्न पाउँछौँ। प्रभु येशू ख्रीष्ट गालिल यानि कि नर्थबाट तल साउथमा जानु पर्दै गर्दा, यानि कि जेरुसलेममा तल जानु पर्दै गर्दाखेरि इन बिट्विन the journey, बाटोको यात्रा बिचमा त्यहाँनिर हामीलाई त्यो कथा थाहा छ, 10वटा कोरीहरूको कथा हामीले त्यहाँ सुनेको छौँ। त्यो कोरीहरू, लेपर्सहरू, रोगी, बिमारी हुनसक्छ। आजको दिन इमोसनली बिमारी भएको, फिजिकली बिमारी भएको, स्पिरिचुअली, फिनेन्सियली इत्यादि विभिन्न प्रकारको त्यो दबावहरू, त्यो रोग, त्यो कष्टहरूबाट गएका मानिसहरू हुनसक्छ। र त्यो समयमा पनि त्यस्तै नै भयो। र उनीहरूले येशू ख्रीष्टलाई यहोवा राफा भनेर चिन्नु त चिन्नु थियो, किनकि उनीहरूले वचनहरू सुनेको थियो, अब्राहमको विषयमा सुनेको थियो, दाउदको विषयमा, मोसाको विषयमा, अगमवक्ताहरूको विषयमा सुनेको थियो। येशू ख्रीष्टमा भएको, येशू ख्रीष्ट जिउनु भएको समयमा अनि येशू ख्रीष्टलाई ऊ उद्धारकर्ता त होला, ऊ चङ्गाईकर्ता त होला भन्ने कता कता जानेको पनि। अनि त्यस्तै भएर त्यो 10जना कोरीहरूले एक समय, एक दिन प्रभुलाई पनि पुकार्न थाल्यो, प्रभुलाई उनीहरूले कराउन थाल्यो, हे रब्बी, हे यहोवा राफा, हे प्रभु, हामीलाई तपाईँले दया गर्नुहोस् र हामीलाई निको पार्नुहोस्। अनि लेखिएको छ, भनिएको छ, ती सबै 10जना नै निको भएको छ, 10जनाले नै चङ्गाई पाएको छ। अनि येशू ख्रीष्टले जाऊ अब तिमीहरूले त पुजारीलाई गएर देखाऊ। अनि त्यसको बादमा केही समय बादमा एकैजना मानिस मात्रै चाहिँ प्रभुलाई धन्यवाद दिनु चाहिँ फर्कियो भनेर बताएको छ। त्यसले गर्दाखेरि साँच्चै नै प्रभु येशू ख्रीष्टले, परमेश्वर पिताले कति तपाईँ र मेरो हृदयबाट हामी उहाँप्रति धन्यवादी भएको, उहाँप्रति ग्रेटफुल भएको उहाँ चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टले खोइ अरू 9जना, किनकि 9जना सबैले सुनेको होइन त वचन, 9जना सबैलाई मैले अनुग्रह गरेको त होइन, 9जना सबैलाई, 10जना सबैलाई मैले चङ्गाई गरेको त होइन, तर खोइ कहाँ गयो तिनीहरू भनेर प्रभुले प्रश्न सोध्नु भएको थियो। तर एकैजना मात्रै प्रभुलाई धन्यवाद दिन आएको थियो। अनि त्यसले गर्दाखेरि त्यो हृदयको एटिट्युडलाई, त्यो दृष्टिकोणलाई साँच्चै नै परमेश्वरले आजको दिन पनि, यो समय पनि हाम्रो जीवनमा हेर्नुहुन्छ। परमेश्वरप्रति साँच्चै नै हामी कतिको ग्रेटफुल छौँ, कतिको हामी उहाँप्रति धन्यवादी छौँ। अनि परमेश्वरले यो कुरा तपाईँ र मेरो जीवनमा पनि भएको चाहनुहुन्छ। आमेन। अनि यस्तै नै गरेको छ। अनि प्रभु येशू ख्रीष्टले साँच्चै नै मानिसको हृदयभित्र भएको कुराहरूलाई जान्नु पनि भयो, बुझ्नु पनि भयो। अनि मलाई लाग्छ आजको दिन साँच्चै नै परमेश्वर तपाईँ र म प्रति प्रसन्न हुनुभएको छ। आमेन। हाम्रो उपस्थितिले नै उहाँ प्रसन्न हुनुभएको छ। जब हामीले आराधनामा हाम्रो शब्दलाई निकालिरहेको थियौँ, जब अहिले हामी प्रार्थना गर्छौँ, सम्झी सम्झी प्रभुलाई हामी धन्यवाद दिन्छौँ भनेदेखि लिएर साँच्चै नै परमेश्वर तपाईँले मेरो जीवनमा प्रसन्न हुनुहुन्छ। आमेन। अगाडि बढ्दै जाँदाखेरि हामीले पुरानो नियममा पनि केही पदहरू यस्ता पाउँछौँ, जस पदहरूमा हामीले यो बुझ्न चाहन्छौँ कि, बुझ्न सक्छौँ कि परमेश्वरले चाहिँ किन चाहिँ वास्तविकतामा धन्यवादी चाहिँ चाहिएको रहेछ मानिसहरूको जीवनबाट। के नदिँदा त हुँदैन भन्ने नि, दिनैपर्छ भन्ने छ र भन्ने नि। किनकि परमेश्वरले मानिसलाई स्वेच्छा दिनुभएको छ। उहाँको सृष्टि, उहाँले सबै कुरा त उहाँकै हो। कोलासी 1:16 लेखिएको छ, सबै कुरा उहाँले नै सृष्टि गर्नुभयो र सबै कुरा उहाँकै लागि हो। अनि साँच्चै नै हामीलाई उहाँले सृष्टि गर्नुभए पश्चातमा हामी उहाँकै लागि नै जिउनुपर्छ, उहाँकै महिमाको लागि नै हामीले जिउनुपर्छ र मात्रै उहाँको योजना, उहाँ मात्रै उहाँको इच्छा चाहिँ पूर्ण हुन्छ। आमेन। अनि हामीले उहाँलाई धन्यवाद दिँदै गर्दा उहाँको योजना तपाईँ र मेरो जीवनबाट पुरा हुन्छ, उहाँको इच्छा तपाईँ र मेरो जीवनबाट पुरा हुन्छ। आमेन। किनकि लेखिएको छ उहाँलाई धन्यवाद दिनु नै परमेश्वरको इच्छा पनि हो। आमेन, आमेन, हालेलुया, प्रेज the Lord. धन्यवाद येशू। हामीले नि एज्रा 3:11 हेर्दाखेरि पुरानो जमानाको मानिसहरूमा 3000 वर्ष अगाडि, 4000 वर्ष अगाडिको समयमा पनि परमेश्वरले चाहिँ धन्यवाद चाहिँ खोज्नु चाहिँ हुन्थ्यो। किनकि मानिसहरूले परमेश्वरलाई भुलिहाल्थ्यो, परमेश्वरलाई मानिसहरूले भुलि नै हाल्थ्यो। अनि परमेश्वरदेखि मानिस टाढो जान्थ्यो, त्यहाँदेखि सम्बन्ध टुटिहाल्थ्यो। तर उहाँको चोखाभित्र पस्दा चाहिँ धन्यवादको भेटी साथमा पस्छ, किनकि फेरि पनि उहाँले तपाईँ र मेरो जीवनमा परमेश्वरप्रतिको त्यो गहिरो सम्बन्धलाई बरकरार राख्न चाहनुहुन्छ। आमेन। धन्यवाद दिँदै गर्दा तपाईँ र मेरो सम्बन्ध परमेश्वरसित टुट्दैन। अनि त्यसले गर्दाखेरि परमेश्वरले त्यो समयको मानिसहरूमा पनि त्यो एउटा जिउँदो सम्बन्धलाई बरकरार राख्नको लागि मानिसहरूलाई बारम्बार बारम्बार यो कुराहरू चाहिँ मेरो वचनबाट, मेरो वचनमा तिमीहरू जियो हिँड्यौ भनेदेखि लिएर चाहिँ भन्ने परमेश्वरले त्यो पुरानो जमानाका मानिसहरूलाई यस्ता आज्ञाहरू दिनुहुन्थ्यो। एज्रा 3:11 म पाठ गरिरहेको छु। अब तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दिनु असल कुरा हो, किनभने उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहन्छ। अनि इजरायलको समयमा साँच्चै नै यो बन्दी गएको समयमा, बेबिलोनमा क्याप्टिभिटी भएको समयमा एकदमै नमिलेको अवस्थाको कथा हो। एज्राको किताबमा हामीले पढ्दाखेरि पाउँछौँ। अनि त्यो समयमा पनि दुख्दै गरेको ठाउँमा पनि, नमिलेको ठाउँमा पनि, सतावटको ठाउँमा पनि साँच्चै नै हामी ग्रेटफुल हुनुपर्छ भन्ने कथालाई यी भित्र बाइबलले आज प्रकट गरिरहेको छ। अनि तपाईँ र मेरो जीवनमा पनि यस्तै नै स्थितिहरू होला, कति परिस्थितिहरू होला, तर त्यो बिचमा पनि उहाँलाई हामी धन्यवाद दिन नछोडौँ। भजन 7:17 म पढ्दैछु, उहाँको धार्मिकता अनुसार म परमप्रभुलाई धन्यवाद चढाउँछु, सर्वोच्च परमप्रभुको नाउँमा म स्तुति गाउनेछु। धन्यवाद, प्रशंसा, स्तुति चाहिँ तपाईँ र मेरो जीवनको एउटा भाग पनि हो। आमेन। हामीले आराधना प्रभुलाई सधैँ गर्छौँ, गरेको छौँ र फेरि अझै पनि गर्नेछौँ, किनकि यो हाम्रो भाग पनि हो। भजन सङ्ग्रह 9:1 पनि म पाठ गरिरहेको छु यतिखेर। मेरो पुरा हृदयले म परमप्रभुलाई धन्यवाद चढाउनेछु, तपाईँका सबै आश्चर्य कामहरूको वर्णन म गर्नेछु। भजन 35:18 पाठ गरिरहेको छु। ठुलो समुदायमा म तपाईँमा धन्यवाद चढाउनेछु, धेरै मानिसहरूको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। ठुलो समुदाय, धेरै मानिसहरूको बिच, अनि आज यस मण्डलीमा पनि हो, चर्चमा पनि हो। अनि हामीले गाउँदै थियौँ, अघि हात उचाल्दै थियौँ, प्रशंसा गरिरहेको थियौँ, धेरै मानिसहरूको अगाडि समुदायको बिचमा प्रभु तपाईँप्रति धन्यवाद हुँदछु। आमेन, हालेलुया। अहिले पढ्दै गरेको वचनले चाहिँ आज मानिसलाई चाहिँ साँच्चै नै परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। मानिस चाहिँ परमेश्वरको महिमाको लागि मानिसले परमेश्वरलाई किन धन्यवाद चढाउनु पर्छ भन्ने यी वचनहरूले आज तपाईँ र मलाई बताइरहेको छ, बोलिरहेको छ। अनि आज तपाईँ र म एउटा मानिस हो, अनि हामीभित्र पनि परमेश्वरले यो प्रकारको गुणहरू, यो प्रकारको एटिट्युडहरू, यो प्रकारको हृदयलाई भरिएको उहाँ चाहनुहुन्छ। त्यो त पुरानो नियमको समयमा भयो, इजरायलीको समयमा। नयाँ नियममा आइपुग्दै गर्दा नयाँ नियमको मण्डली तपाईँ र हाम्रो लागि पनि पत्रहरूमा के कुरा लेखिएको छ धन्यवाद सम्बन्धी। इफिसी 5:19 र 20 पहिलोचोटि यस्तो प्रकारले लेखिएको छ, एउटाले अर्कोसँग भजन गाएर गीत र आत्मिक गानामा बज्दै प्रभुको निम्ति आफ्नो हृदयले गाउँदै र बजाउँदै हर समय सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा उहाँलाई अर्थात् पिता परमेश्वरलाई धन्यवाद चढाऊ। अर्को पदमा फिलिपी 4:6 यसरी लेखिएको छ, केही कुरामा चिन्तित नहौ, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूको हरेकमा परमेश्वरमा जाहेर रहोस्। यहाँनिर हामीले देख्दछौँ धन्यवादको कुरालाई। पहिलो थेसलोनिकी 5:16 अनि 18 म पढिरहेको छु, सधैँ आनन्दित हौ, निरन्तर प्रार्थना गरिरहौ, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशू ख्रिस्टमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ। हामीले यो केही पदहरू पढ्दै गर्दाखेरि बारम्बार एक्जोर्ट गरिरहेको कुरालाई बारम्बार लेखकले आफ्नो रिडर्सहरूलाई बताउनु खोजिरहेको कुरा यही नै छ कि परमेश्वरलाई धन्यवादी, परमेश्वरप्रति ग्रेटफुल, परमेश्वरलाई धन्यवाद दिनुपर्छ, यो कुरा चाहिँ जरुरी छ अनि यो कुरा चाहिँ परमेश्वरको इच्छा पनि हो भनेर बताउनु खोजिरहेको छ। र अब हामीले आजको दिनलाई विशेष गरिकन सक्दै गर्दाखेरि, यो वर्षको यो दिनलाई सम्झिँदै गर्दाखेरि अब तपाईँ र मैले खोज्नु जरुरी छ। तपाईँ र मैले साँच्चै नै म के कुराको लागि चाहिँ परमेश्वरप्रति अब ग्रेटफुल हुनुपर्ने रहेछ, परमेश्वरको लागि, परमेश्वरको अगाडि अब म के कुराको लागि धन्यवादी हुनुपर्ने रहेछ र त्यो तपाईँ र मैले केही समय अब छान्नु जरुरी छ, केही समय हामीले निकाल्नु जरुरी छ। जब हामी अब प्रार्थनामा बसेर जाँदै गर्दाखेरि तपाईँ र म भित्र यस्ता थुप्रो कारणहरू छ, जुन कारणहरू चाहिँ आज हामीले परमेश्वरलाई बताउन सक्नुपर्छ, परमेश्वरलाई हामीले दिनुपर्छ। आमेन। यसले गर्दा म तपाईँलाई समय पनि दिन चाहन्छु। रेडी हुँदै गर्दाखेरि साँच्चै नै हामी याद गरौँ, हामी सम्झौँ, हामी स्मरण गरौँ। यो वर्षको अगाडि दिनहरूलाई हेर्दै गर्दाखेरि हामी याद गरौँ, साँच्चै नै परमेश्वरले हामीलाई, हाम्रो मण्डलीलाई, हाम्रो जीवनलाई सबै कुरामा कस्तो प्रकारले सम्हाल्दै ल्याउनु भयो, सहायता गर्दै ल्याउनु भयो। अनि उहाँको यहाँनिर लेखिएको छ है, गड is faithful, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। जसरी म अघि बिहान पस्दै गर्दाखेरि यो वचन म भित्र यो कथा याद आउँदै थियो, परमेश्वर साँच्चै नै विश्वासयोग्य हुनुहुन्छ, उहाँको वचन कहिले पनि बदलिँदैन अनि साँच्चै नै उहाँको वचन हाम्रो जीवनमा पुरा हुन्छै हुन्छ। यहाँनिर लेखिएको छ उत्पत्ति 28:15मा, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छुइनँ। अनि यसले गर्दाखेरि हामीले कतिले याद गऱ्यौँ गरेनौँ, वर्षामा तपाईँले प्रार्थना गर्नुभएको थियो। वर्षाको सुरुवाती समयमा हामीले परमेश्वरलाई प्रार्थना गरेको थियौँ, परमेश्वरलाई मागेको थियौँ। परमेश्वर चाहिँ यहाँनिर वचनमा भन्नुहुन्छ कि मैले भनेको कुरा तेरो जीवनमा पुरा नगरेसम्म म तँलाई छोड्दिनँ। अनि आज हामीले हुनसक्ला परमेश्वरलाई छोडेको हुनसक्ला, तर उहाँले तपाईँ र मलाई छोडेको छैन। आमेन, हालेलुया। हामीले उहाँलाई छोड्यो होला आधी बाटोमै, हामीले छोड्यो होला परमेश्वरप्रति विश्वास गर्न, भर पर्न र आफ्नै बाटो लाग्यो होला, तर यो वचनले भन्छ उहाँले चाहिँ हामीलाई कहिले पनि छोड्नु भएको छैन। र एउटा सानो कुरालाई भयो है, यात्रा अब यस्तै नै भयो। अस्ति अब सुरुदेखि है, जनवरीदेखिको यात्रा, अब यात्रा अब कहिले राम्रो त हुँदैन सधैँ होइन, राम्रो हुँदैन यात्रा, तलमाथि हुन्छै हुन्छ। अस्ति विगत हप्ता पाकिममा हामी जाँदै गर्दाखेरि विवेक मामा र म हामी दुई खुट्टेमा चढ्यो। यहाँबाट मजाले जाडोमा टोपी पन्जा सबै लगाएर चढ्यो। अनि तल रानीपुलसम्म हाम्रो यात्रा एकदमै राम्रो थियो, मजा आयो, सुलुलु गयो। अनि मैले भने, मामा तपाईँले हावा मिठाई खानुभएको भनेर सोधेँ। अनि उहाँले भने खाएको त भने। अनि दुई खुट्टामा हिँड्दा चाहिँ हावा मिठाई पुरा खानु पाउँछ, त्यो पनि फ्री पाउँछ भनेर मैले मामालाई लाँदै थिएँ। बाटो राम्रै हुँदै थियो, सुरु भयो नि जीवनको यात्रा। अनि बाटो राम्रो हुँदा हुँदै अनि रानीपुल सरमसा उता पुग्दै पुग्दै गयो। त्यहाँदेखि है बाटो दामी, त्यहाँदेखि त बाटो त है हल्लाउँदै हल्लाउँदै हो उफार्दै लग्यो लग्यो, अलिक माथि पनि गयो, हिलो घारीतिर पनि पस्यो है, चप्लाङ चुप्लुङ भएको हिलो आम्माम, त्यहाँबाट एकदम जोगाउँदै गयो गयो, अलिक पर गयो। त्यहाँदेखि धुलो मिठाई पुरा आयो, धुलो मिठाई पनि आयो बाटोमा, के के आयो, हावा मिठाई आयो, धुलो मिठाई पनि आयो, हिलो मिठाई पनि आयो। त्यहाँदेखि अलिकति माथि गयो, मजा आयो, सुलुलुलु गयो हामी धेरै अगाडिसम्म, केही किलोमिटरसम्म सुलुलु पनि गयो। त्यहाँदेखि अलिक पर पुगेर फेरि ओह्रालो घाल्टाङ गुल्टुङ घाल्टाङ गुल्टुङ है, लड्छ कि क्या हो भन्दै घाल्टाङ गुल्टुङ घाल्टाङ गुल्टुङ, अनि अन्तमा हामी पुग्नुपर्ने गन्तव्यमा हामी पुग्यौँ। अनि त्यसले गर्दाखेरि हाँस्दै रमाउँदै भन्दै गर्दाखेरि साँच्चै नै यो कथाभित्र, यो भनाइभित्र चाहिँ साँच्चै नै हाम्रो जीवनको यात्रा पनि यस्तै नै छ। कहिलेकाहीँ धुलो मिठाई पनि हामीले है त्यो यात्रामा खानुपर्ने हुन्छ, हिलो मिठाई पनि खानुपर्ने हुन्छ, ढुङ्गेरी मिठाई पनि खानुपर्ने हुन्छ। अनि त्यो बाटो बिचमा अलिकति प्लेन राम्रो बाटो पनि भेट्छ। अनि यसले गर्दाखेरि तपाईँ र म यो वर्षको अन्तमा आउँदै गर्दाखेरि कतिले धुलो मिठाई पनि खानुभयो होला जीवनमा, नमिठो धुलो मिठाईहरू, कतिले हावा मिठाई पनि खानुभयो होला, जुन मिठाई तपाईँलाई मन परेन खानु, कति हिलो मिठाईभित्र पनि पस्नुभयो होला, कति खाल्टाङ खुल्टुङतिर पनि पुग्नुभयो होला। तर उहाँले भन्नुहुन्छ धैर्य गर, किनकि मैले संसारलाई जितेको छु। आमेन। यसले गर्दाखेरि साँच्चै नै हामी हाम्रो त्यो यात्रामा हामी हिँडी नै रहनुपर्छ। हावा मिठाई आयो भनेर फर्क्यौँ भने भएन, हिलो मिठाई आयो भनेर फर्किनु भएन, तर हामी पुग्नुपर्ने ठाउँमा हामी पुग्नै पर्छ। आमेन। यसले गर्दा वर्षको सुरुवाती समयमा हामी थियौँ, भेला भयौँ, परमेश्वरलाई धन्यवाद चढायौँ र यो वर्षको अन्तमा पनि तपाईँ हामी भेला भएको छौँ। हामीले हाम्रो यात्रालाई, हामीले हाम्रो विश्वासको दौडलाई आज सिद्ध हुँदैछ यो वर्षको। आमेन। यसले गर्दा तपाईँ र हामी अब धन्यवादी परमेश्वरप्रति। साँच्चै नै हामीले यो वर्षको दौडलाई सिद्धाएकोमा परमेश्वरले हामीलाई यो जीवनको सबै यात्राहरूमा साथ छोड्नु भएको छैन। यसले गर्दाखेरि हामी केही समय प्रार्थना गर्नेछौँ। यतिखेर हाम्रो पास्टर बाबालाई म समय दिन चाहन्छु, उहाँले हामीलाई अगाडि बढाउनु हुनेछ र यो समय फेरि पनि म उहाँलाई नै दिन चाहन्छु।